नमस्कार साथीहरू, आज मैले म्यानेजरको छोरीलाई घरमै गएर चिकेको कथा सुनाउँदैछु। आजको यौन कथा एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। कृपया च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला। 2075 सालतिरको कुरा हो। त्यति बेलामा 23 वर्षको थिएँ। बीबीए दिएर त्यसै बस्दा हातमुख जोड्न ठुलो समस्या पर्ने भएकाले जागिरको खोजीमा लागे। सोर्सपोर्स नहुनेका लागि काठमाडौँमा जागिर पाउनु असम्भव जस्तै छ। सरकारी कार्यालय तथा संस्थाका हाकिमहरूसँग कुनै नाता नपर्ने भएकाले त्यतातिर जागिर खोज्ने प्रयास मैले गरिनँ। म्यानेजमेन्ट पढेको र काठमाडौँमा च्याउ जस्तै उम्रिएका ब्याङ्क भएकाले त्यतातिर खोजी तलासी गर्न लागिरहेँ। एउटा ब्याङ्कमा जागिर मिल्ला जस्तो भयो। यो जागिर खोजिदिन मद्दत गर्ने पनि क्याम्पस पढ्दाको साथी विपना भई। उसको बुवा बैङ्कमा म्यानेजर भएकाले उसले जागिर खाएकी रहेछ। उसैका अनुसार एक पद खाली भएकोले मैले उसलाई आग्रह गरेँ। विपनासँगै त्यस बैङ्कमा गएँ। बैङ्क म्यानेजरलाई नमस्कार गर्नै पर्यो। तलब 18,000 हुने भयो। काठमाडौँको महँगीमा जाब 18,000ले के गर्नु, तर नहुनुभन्दा त्यही नोकरी नै स्वीकार गर्ने प्रयास गरेँ। नोकरीलाई निरन्तर गर्दै गइयो। नोकरीमा आउने जाने समस्या हुने भएकाले विपनाको घर नजिकै कोठा भाडामा लिने पर्ने भयो। मेरो कोठा पनि विपनाले खोजिदिइन्। त्यतिखेरसम्म म उनको धेरै नजिक भइसकेको थिएँ। बिस्तारै बिस्तारै फेसबुकमा पनि कुरा हुन थाल्यो। उनी त्यस बैङ्कमा लोन डिपार्टमेन्टमा थिइन् भने म सिएसटीमा थिएँ। केही महिना काम गरिसकेपछि पछि मेरो पनि उनीसँगै काम गर्ने इच्छा जाग्यो। अनि मैले उनलाई भने, मलाई एक्लै झ्याउ लाग्यो, म तिमीसँगै काम गर्छु नि भनेको त मोरीले भोलिपल्ट आफ्नो बाबालाई भनेर उसकै लोन डिपार्टमेन्टमा कुरा गरिदिएकी रहेछ। अर्को दिन मलाई लोन डिपार्टमेन्टमा काम गर्ने भनेर नियुक्ति आयो। म अति खुसी भएँ। लोन डिपार्टमेन्टमा काम गर्ने कर्मचारीले अफिसमा भन्दा पनि बाहिर फिल्ड जानु पर्दो रहेछ। विपना र म भएर बिस्तारै बिस्तारै एउटा स्कुटीमा बाहिर जाने अफिसको काम गर्न थाल्यौँ। बाहिर गएको बेला सँगै बसेर नास्ता खान्थ्यौँ। एक दिन नास्ता खाने क्रममा मेरो पापी आँखा उनको दुधमा पर्न गयो। अनि बाटोमा मैले उनलाई भने, मैले आज खतरा चिज देखेँ, के हो भन न भनेर उसले सोधी। मलाई लाज लाग्छ, म भन्दिनँ भनेर मैले भने। साथी साथीमा के को लाज भनेर उसले भनी। मैले आँट गरेर भने, तिम्रो बुबु कत्रो है। उसले भनी, तिमी त कति फटा, जवान भएको केटीको ठुलो दुध हुँदैन त भनी। बिस्तारै बिस्तारै समय बितिसकेको थियो। म उनीसँग अति नजिक भइसकेको थिएँ। स्कुटीमा पछाडिबाट उसका दुध छामिदिन्थे। उसले केही भन्दैन्थी। एक दिन फिल्ड भिजिटमा गएको बेला मैले मेरो कोठामा बसेर गफ गरौँ, रेस्ट गरेर जानुपर्छ, कति काम मात्र गर्ने भने। उसले हुन्छ भनी। त्यस दिन उसलाई ब्लू फिल्म देखाइदिएँ मैले। उसको मनमा पनि सेक्स गर्ने इच्छा आएछ क्यारे। उसले मलाई तिम्रो लाँडो देखाऊ भनी मैले देखाइदिएँ र मैले उसको पोती पनि हेरेँ, पोटीला दुध पनि छामेँ। हामी पनि यस्तै ब्लू फिल्मको जस्तै गरौँ है भने। उसले पनि हुन्छ भन्दै थिए। पोटीला दुध चुस्दै किस गर्दै मजा सुरु हुँदै थियो। अचानक उसको मोबाइलको घन्टी बज्यो। हामी रोमान्स गर्दा गर्दै ढिलो भइसकेको रहेछ। फोन अफिसबाट आएको रहेछ। हामीले स्कुटी बिग्रेको त्यही भएर लेट भएको भनेर बतायौँ। अर्को दिन कोही नभएको समयमा विपनाले आफ्नो घरमा जाने प्रस्ताव राखी। मैले सहजै स्वीकार गरेँ। उसलाई अति नै सेक्स गर्ने इच्छा जागेको रहेछ। उसले मेरो ढाडमा हात लगेर अङ्गालोमा अलिक कसिएर टाँसी। मैले बिस्तारै उसको टाउको सिधा गरेँ अनि मेरो अनुहार अगाडि ल्याएँ। उसको अनुहार लजाए झैँ भयो। उसका आँखा बन्द भए। मैले उसका ओठमा ओठ जोडाएँ। उसले कुनै प्रतिक्रिया दिइन। मैले मेरा हातहरूलाई उसका कम्मरमा पुर्याएँ अनि बिस्तारै मेरा ओठले उसका ओठहरूलाई चलाउन थाले। केही बेरमा उसका पनि ओठहरू चलमलाउन सुरु गरे। वे सानी, केही बेरमा मैले उसका ओठहरूलाई छोडेर बोलेँ, हजुर। ऊ लजाएर ओठ पुछ्दै बिस्तारै बोली, मलाई ब्लू फिल्म जस्तो सिकाउने होइन भन्या। म हाँसिदिएँ, अहिले मारिदिन्छु। अनि उसले लजाउँदै भनी, तिमीले नै सिकाइदेऊ। म झनै जिस्काउन थालेँ। होइन के मैले भन्या, आउँदैन मलाई। ऊ लजाएर काली निली भई, मलाई नै आउँछ, बरु म सिकाइदिन्छु। मैले फेरि उसलाई पक्डेर तान्दै बोलेँ। ऊ लजाएर केही नबोली खुम्ची। मैले फेरि उसका ओठमा चुम्बन गरिदिएँ। उसले मलाई उसको शरीर सुम्पिदिई। हाम्रो सासको गति बढ्यो। मेरो छातीमा कोमल वस्तुको स्पर्शले काउकुती लागे झैँ भयो। म झनै बहकिन थालेँ। सायद ऊ पनि मसँगै बहकिएकी थिई। उसका हातहरू मेरा ढाडमा जोडले कसिँदै गए। बिस्तारै मैले मेरो हातलाई उसको कम्मर हुँदै टी-सर्टको भित्र पुर्याएँ। ऊ अलिकति बटारिन, तर मैले हात नहटाएपछि फेरि छोडिदिएँ।
उसको स्वीकृति पाएपछि मेरो हात उसको कम्मर हुँदै दुधतिर लम्किन थाल्यो। उसको शरीरको तातोले मा भित्र अनौठो सञ्चार पैदा हुँदै थियो। उसले आँखा बन्द गरेर नै सानो बच्चाले स्तनपान गरे झैँ मेरा ओठपान गरिरही। मेरो हातलाई उसको भित्री वस्त्रले रोक्न सकेन। मेरा हातले उसका ती कोमल वस्तुको स्पर्श गरिछाडे। मैले ती पोटिला दुध स्पर्श गर्दा ऊ यताउता बटारी अनि अझै जोडले मलाई आफूतिर तान्न थाली। हामीले दुवैको बढेको सासले कोठा नै गुन्जिन थालेको थियो। मेरो हात उसको दुधमा हतार हतार सलबलाइरह्यो धेरै बेरसम्म। केही बेरमा नै मैले उसका सबै लुगा खोलिदिएको थिएँ। उसको नाङ्गो पोटिलो दुधले मलाई स्वागत गरिरहेको थियो। उसको त्यो सफा अनि चिल्लो पेट उसले फेरेको सासको गतिसँगै तलमाथि गरिरहेको थियो। उसका ती सुन्दर खाँदिला स्तनहरूलाई मलाई हेरेर शर्माए झैँ देखिएका थिए। उसले आफ्ना निवस्त्र तिघ्राहरू एक आपसमा खपट्याएर लाज छोप्ने कोसिस गरिरहेकी थिए। उसका तिघ्रामा भएका मसिना कैला रौँहरू अलिअलि ठाडिँदै गएका थिए। बिस्तारै मेरा हात अनि ओठहरूले उसको सम्पूर्ण शरीरको स्पर्श गर्न थालेको थियो। ऊ आँखा बन्द गरेर लामो लामो सास फेर्दै छटपटाइरही। म उसको त्यो छटपटाइमा झनै आनन्द लिइरहेँ। केही बेरमा म पनि निवस्त्र भएको थिएँ। मेरो नाङ्गो छाती उसका कोमल स्तनको तकिया लगाएर आराम गर्दै थियो। उसको बढ्दो साससँगै तलमाथि भइरहेको दुधले मलाई अझै बढी रोमाञ्चित बनाइरहेको थियो। केही बेरमा नै उसका हातहरूले बल लगाएर मेरो लाडो भित्र प्रवेश गर्नका लागि आग्रह गरेका थिए। उसको आग्रह पश्चात मैले ढिला नगरी ऊ भित्रको त्यो स्वर्गीय प्रवेशद्वारबाट लाडोभित्र आधा प्रवेश गरेको थिएँ। उसको अनौठो आनन्ददायी मसिनो चित्कारले कोठा गुन्जयमान भएको थियो। उसले अब छिराउ है, उत्तेजनाले चरम सीमा नाग्यो भनी। भनिन्छ नि, केटीहरूमा 12 वर्षदेखि नै यो चाह आउन थाल्छ। मैले 10-15 मिनटदेखि दुध मोल्दै पछाडिबाट दलेकाले उसका पनि गाला राता हुन थालिसकेका थिए। भर्खर उम्रन थालेका कैला रौ पुक्क परेको पुती यो देखेर मलाई त कतिखेर पुरै छिराउँ जस्तो भयो। उसलाई बेडमा उत्तानो पारे। मैले उसका तिघ्रा फैलाएर मेरो लाडो पसाउन आँटेको थिएँ। उसले मजा आयो भनिहाली। दुख्यो क्या? एकपटक ढोका खोलिसकेको उसको कलिलो पुतीमा मेरो पहिलो धक्कामै लाडो झ्वाट्टै पस्यो। म माथिबाट धमाधम धक्का दिन थालेँ। कच्याक कच्याक आवाज आइरहेको थियो। पोलियो प्लिज झिक्नु न, उसको मुखबाट चित्कार निस्किरहेको थियो। पख न एकछिन त हो नि, म तिमीबाट पुरा आनन्द लिन्छु, मैले भने। एकछिन सहिदेऊ न भन्दै मैले आफ्नो ओठ उसको ओठ चुस्न थालेँ। उसको कलिलो छातीका दुध पनि मार्दै थिएँ। उत्तेजना झन्झन बढ्दै थियो। 20 मिनट मच्चिएपछि लाडो स्खलित भयो। फच्याक स्खलित भएपछि दुवै हातमा लड्डु भने चाहिँ म्यानेजरको छोरीलाई चिक्न सफल भइयो। जागिर पनि उसले बनाइदिएको। मेरो मन आनन्दित भयो। केही बेरमा म शान्त भएको थिएँ। ऊ पनि हतारमा उठेर आफ्ना कपडा लगाउन थालेकी थिए। धेरै बेरसम्म उसले मेरो अनुहारमा हेरेकी थिइन। कपडा लगाएको केही बेर पश्चात उसले आफ्नो सानो स्वरमा बोलेकी थिए, यो कुरा थाहा पाएपछि बाबाले मार्नुहुन्छ। उसले पनि लजालु हाँसो हाँस्दै सुस्तरी बोलेकी थिए। खाजा खाएपछि म उसको घरबाट निस्किएँ। बेलुका घरमा पुगेर ओछ्यानमा पल्टिँदा फेसबुक म्यासेन्जर खोलेँ। म्यासेन्जर खोल्ने बित्तिकै टिङ टिङ गरेर म्यासेज आयो। म्यासेज उसैको थियो। हतारमा खोलेर हेरेँ। आज भएको कुरा कसैलाई नभन्नु है। उसले म्यासेजसँगै रुन्चे अनुहारको इमोजी पनि पठाएकी थिए। मैले उसको म्यासेज हेर्ने बित्तिकै हतारिएर म्यासेज गरेँ, ला यो कुरा गोप्य हुन्छ। उताबाट लगत्तै हाँसेको स्टिकरसँगै म्यासेज आइहाल्यो र हाम्रो बैंकको जागिर निरन्तर रूपमा अगाडि बढ्यो। उनलाई मैले बेला बेलामा मेरो कोठामा लगेर चिक्ने गरेको छु। उसले पनि कुनै रोकावट छैन। आजको लागि नेपाली सत्य यौन कथा यति नै। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला। यो भिडियो मनोरञ्जन र जनचेतनाको लागि मात्र बनाइएको हो, ताकि समाजमा यस्ता घटना पनि घट्छन्। तपाईहरू यी समस्या वा घटनाबाट जोगिन सक्नुहुनेछ। धन्यवाद।